हेलो नमस्ते साथीहरू, आज म 2015मा रिलिज भएको action adventure film Mad Max Fury रोडको story explain गर्न गइरहेको छु। यो फिल्मको IMDb rating रहेको छ 8.1 आउट अफ 10। फिल्मको सुरुवात एउटा मरुभूमिबाट हुन्छ, जहाँ हामी देख्छौँ म्याक्स नाम गरेको मान्छेलाई। म्याक्स धेरै पहिला एउटा पुलिस अफिसर थियो, तर त्यही समयमा विश्वभरिका देशहरूबीच न्युक्लियर वार भएको थियो, जसले गर्दा चारैतिर हावामा विषाक्त ग्यासहरू फैलियो, सारा संसार उजाड हुन पुग्यो अनि धरतीमा पानी पनि लगभग रित्तिसकेको थियो। त्यो वारमा धेरै मान्छेहरूको मृत्यु भएको थियो। म्याक्सले पनि आफ्नो पुरा परिवार त्यही वारमा गुमाएको थियो। म्याक्सलाई आफ्नो परिवारलाई बचाउन नसकेकोले गर्दा सधैँ पछुतो लाग्ने गर्थ्यो। उसलाई आफ्नो परिवारको सधैँ भिजन आउने गर्थ्यो। अब हामी देख्छौँ म्याक्स आफ्नो गाडीमा चढेर अगाडि बढ्न थाल्छ। यतिकैमा म्याक्सको पछाडि केही गाडीहरू उसलाई पछ्याउँदै आइपुग्छन्। त्यो गाडीहरूमा भएको एउटा मान्छेले म्याक्सको गाडीमा हमला गरिदिन्छ, जसले गर्दा म्याक्सको गाडी पल्टिन्छ। त्यसपछि उनीहरूले म्याक्सलाई समातेर आफ्नो किल्लामा लिएर जान्छन्, जहाँ उनीहरूले म्याक्सको शरीरमा universal blood donor type O negative भनेर लेखिदिन्छन्। म्याक्सले त्यहाँबाट भाग्ने कोसिस गर्छ, तर ऊ असफल हुन्छ। अब हामी देख्छौँ इमोर्टन जोलाई। इमोर्टन जो त्यो किल्लाको लिडर थियो। त्यहाँ उसको आफ्नै वार बोयज नामको सेना पनि थियो। इमोर्टन जो पुरै सेतो थियो र उसलाई सास लिनको लागि स्पेसल मास्कको आवश्यकता पर्थ्यो। एक्चुअलीमा इमोर्टन जो र उसको वार बोयजलाई न्युक्लियर रेडिएसनले गर्दा एउटा रोग लागेको थियो, जसले गर्दा आफ्नो शरीरलाई शक्ति दिनको लागि उनीहरूलाई अरू मान्छेको ब्लड चाहिन्थ्यो। त्यसैले उनीहरूले म्याक्स जस्तै मान्छेहरूलाई समात्ने गर्थे। तर इमोर्टन जोले समातेको मान्छेहरूलाई कैदी बनाएर खाना र पानीको लागि तडपाएर राख्ने गर्थ्यो। इमर्टन जोको किल्लामा खाना पानी सबै चिजको राम्रो सुविधा थियो। अब हामी देख्छौँ इमर्टन जोले केही समयको लागि माथिबाट पानी छोडिदिन्छ, जुन पानी लिनको लागि मान्छेहरू बीच तछाड मछाड हुन थाल्छ। तर पानी केही बेरको लागि मात्रै आउने भएकोले मान्छेहरूले राम्ररी पानी पाउँदैनन्। यो सबले गर्दा मान्छेहरू इमर्टन जोसँग एकदमै रिसाएका थिए। त्यसपछि हामी देख्छौँ फ्युरियोसा नामको केटीलाई। फ्युरियोसा एकदमै खतरनाक फाइटर थिइन् र इमोर्टन जोको लागि काम गर्ने गर्थिन्। यस्तैमा एक दिन इमोर्टन जोले फ्युरियोसा र आफ्नो वार बोयजलाई ग्यास टाउनमा फ्युल लिनको लागि पठाउँछ। फ्युरियोसाले ठूलो ट्याङ्कर चलाइरहेकी थिइन्। इमोर्टन जोले उनीहरूलाई दूरबीनले हेरिरहेको थियो। यस्तैमा केही अगाडि पुगेपछि फ्युरियोसाले अचानक ट्याङ्कर अर्कै दिशातर्फ मोड्छिन्। यो देख्ने बित्तिकै इमोर्टन जोले बुझ्छ कि पक्कै केही गडबड छ। त्यसैले ऊ चेक गर्नको लागि आफ्नो श्रीमतीहरूको कोठामा जान्छ। उसको 5 जना श्रीमतीहरू थिए र उनीहरू प्रेग्नेन्ट पनि थिए। इमोर्टन जो कोठामा पुग्दा त्यहाँ कोही पनि थिएनन्। यहाँ उसले बुझ्छ कि फ्युरियोसाले उसको श्रीमतीहरूलाई पनि ट्याङ्करमा लिएर भागिरहेकी छे, जसले गर्दा इमोर्टन जो एकदमै रिसाउँछ र आफ्नो वार बोइज सहित फ्युरियोसालाई समात्नको लागि जान्छ। वार बोइज मध्येकै एकजना नक्स नामको वार बोयको गाडीको अगाडि म्याक्सलाई बाँधेर राखिएको थियो। म्याक्सको मुखमा फलामको मास्क पनि लगाइएको थियो। एक्चुअलीमा नक्सलाई शक्तिको लागि ब्लड चाहिन्थ्यो, त्यसैले म्याक्सको शरीरबाट उसको शरीरमा ब्लड सप्लाई गर्नको लागि उसलाई गाडीमा बाँधेर सँगै लगिएको थियो। वार बोइजको एउटा गाडीमा ठुलो ठुलो स्पिकरहरू पनि फिट गरिएको थियो भने एकजनाले पागल जसरी गिटार बजाइरहेको थियो, जसबाट आगो पनि निस्किरहेको थियो। त्यो देख्दा लाग्थ्यो कि इमोर्टन जो र उसको वार बोइजको लागि मानौ यो कुनै फेस्टिभल थियो। अर्कोतर्फ फ्युरियोसासँगै भएको वार बोयले सोध्छ, हामी कहाँ जाँदैछौँ? यसमा फ्युरियोसाले हामी पूर्वतर्फ जाँदैछौँ भन्छन्। अहिले फ्युरियोसा उनीहरूको लिडर भएकीले गर्दा वार बोइजले उनको अर्डर फलो गर्छन्। अगाडि बढ्दै जाँदा उनीहरू दुश्मनहरूको इलाकामा पुग्छन्। दुश्मनहरूले उनीहरूमाथि हमला गर्छन्, तर फ्युरियोसा र वार बोइजले त्यो दुश्मनहरूलाई मार्न सफल हुन्छन्। केही बेरमा नै इमोर्टन जो र उसको वार बोइज उनीहरूको नजिक आइपुग्छन्। यति नै बेला उनीहरूले देख्छन् कि अगाडि एकदमै ठुलो आँधी आइरहेको छ। यता नक्सको गाडीको एउटा टायर पंक्चर हुन्छ, जसले गर्दा ब्यालेन्स मिलाउनको लागि नक्सले आफ्नो साथीलाई म्याक्सलाई खोलेर पछाडि ल्याउन भन्छ। म्याक्सले पछाडि आउने बित्तिकै नक्सको साथीलाई गाडीबाट तल झारिदिन्छ। अर्कोतर्फ फ्युरियोसा नडराई ट्याङ्कर लिएर आँधीभित्र जान्छन्। नक्स पनि आफ्नो गाडी लिएर आँधीभित्र जान्छ। नक्स कुनै पनि हालतमा फ्युरियोसालाई रोक्न चाहन्थ्यो ताकि इमोर्टन जोको खास हुन सकियोस्। यहाँसम्म कि नक्सले आफ्नो गाडीमा भएको पेट्रोल पोखाएर गाडीमा धमाका गरेर फ्युरियोसाको गाडीलाई रोक्ने सोध्छ, किनकि इमोर्टन जोको लागि ज्यान दिनु पनि उनीहरूको लागि गर्वको कुरा थियो। नक्सले पेट्रोल पोखाएर गाडीमा आगो लगाउनै थालेको थियो, तर यति नै बेला म्याक्सले नक्सलाई रोक्छ। तर यही दौरान नक्सको गाडी फ्युरियोसाको गाडीसँग ठोक्किन्छ। त्यसपछि हामी देख्छौँ आँधी रोकिसकेको हुन्छ। म्याक्सले उठेर नक्ससँग बाँधिएको आफ्नो चेन खोल्ने कोसिस गर्छ। यति नै बेला उसले देख्छ कि फ्युरियोसाको ट्याङ्कर केही अगाडि रोकिएको छ। नक्स बेहोस भएको थियो, त्यसैले उसले नक्सलाई बोकेर फ्युरियोसा भएको ठाउँमा पुग्छ। म्याक्सले फ्युरियोसामाथि बन्दुक तेर्स्याउँदै 5 जना मध्ये एकजना केटीलाई आफ्नो चेन काट्न भन्छ। एकजना केटी आएर म्याक्सलाई बाँधिएको चेन काट्न लाग्छिन्, तर यति नै बेला फ्युरियोसाले म्याक्समाथि हमला गरिदिन्छ। अब यहाँ उनीहरू बीच घमासान लडाईँ हुन थाल्छ। यसैबीच नक्स पनि उठ्छ। नक्सले पनि फ्युरियोसामाथि हमला गरिदिन्छ। म्याक्स र नक्स मिलेर फ्युरियोसालाई आफ्नो फन्दामा पार्छन्। फ्युरियोसासँग लडेको देखेर नक्सले म्याक्सको चेन काटिदिन्छ, तर चेन काट्ने बित्तिकै म्याक्सले नक्समाथि हमला गरेर उसलाई लडाइदिन्छ। त्यसपछि म्याक्स पानी पिउँछ अनि एक्लै ट्याङ्कर लिएर अगाडि बढ्न थाल्छ। तर केही अगाडि पुग्ने बित्तिकै ट्याङ्कर आफै बन्द हुन्छ। यति नै बेला फ्युरियोसा त्यहाँ आएर म्याक्सलाई भन्छन्, गाडीमा सिक्वेन्स सेट गरिएको छ, त्यसैले यो ट्याङ्कर म बिना चल्दैन। अब म्याक्स, फ्युरियोसा र बाँकी 5 जना केटीहरू त्यो ट्याङ्करमा अगाडि बढ्न थाल्छन्। यति नै बेला नक्स पनि उठेर दौडिँदै आएर ट्याङ्करमा चढेर फ्युरियोसामाथि हमला गरिदिन्छ। तर सबैजना मिलेर नक्सलाई गाडीबाट तल खसालिदिन्छन्। यही दौरान म्याक्सले आफ्नो अनुहारमा भएको आइरन मास्क फुकाल्न सफल हुन्छ। यहाँ उनीहरूले देख्छन् कि पछाडि इमोर्टन जोसँग अर्को किल्लाको मान्छेहरू पनि आइरहेका छन्, जसमा थिए पिपुल इटर र बुलेट फार्मरको ग्याङ। अब नक्स पनि उनीहरूसँगै फ्युरियोसाको ट्याङ्करलाई पछ्याउन थाल्छ। त्यसपछि हामी देख्छौँ फ्युरियोसाले ट्रक पहाडको बीचमा ल्याएर रोक्छिन् अनि म्याक्सलाई ट्याङ्कर स्टार्ट गर्ने सिक्वेन्स सिकाउँदै भन्छन्, तिम्रो नाम के हो? म्याक्सले आफ्नो नाम बताउँदैन। यो देखेर फ्युरियोसाले भन्छन्, जब म मूर्ख भनेर कराउँछु तब तिमी ट्याङ्कर लिएर भाग्नु। फ्युरियोसाले सबैलाई लुकेर बस्न भन्छन्, किनकि फ्युरियोसाले म एक्लै हुन्छु भनेकी थिइन्। यो इलाका बाइकर ग्याङको थियो, जहाँबाट निस्किन फ्युरियोसाले उनीहरूलाई फ्युल दिन्छु भनेर डिल गरेकी थिइन्। अब फ्युरियोसा ट्याङ्करबाट ओर्लिन्छे। यति नै बेला बाइकर ग्याङको मान्छेहरू आइपुग्छन्। उनीहरूले भन्छन्, तिमीले भनेको थियो केही मान्छेहरू तिम्रो पछि लागेको हुन सक्छन्, तर तिम्रो पछि त तीनवटा किल्लाहरूको मान्छेहरू लागेका रहेछन्। यति नै बेला ट्याङ्करभित्र एकजना केटीलाई प्रेग्नेन्सी पेन हुन थाल्छ, जसको आवाज बाइकर ग्याङले पनि सुन्छन्। त्यसैले फ्युरियोसाले मूर्ख भन्दै चिच्याउँछिन्। यो सुन्ने बित्तिकै म्याक्सले ट्याङ्कर अगाडि बढाउँछ। यति नै बेला बाइकर ग्याङले फ्युरियोसा माथि सुट गर्न थाल्छन्। फर्चुनेटली फ्युरियोसा दौडिँदै गाडीभित्र आउन सफल हुन्छन्। अब उनीहरू त्यहाँबाट भाग्न थाल्छन्। यति नै बेला इमोर्टन जो पनि त्यहाँ आइपुग्छ। यो देखेर बाइकर ग्याङले धमाका गरेर बाटो ब्लक गरिदिन्छन् ताकि तीन किल्लाको सेनाहरूले उनीहरूलाई केही गर्न नसकुन्। तर इमोर्टन जोसँग एउटा मोन्स्टर ट्रक थियो, जसको मद्दतले इमोर्टन जो चट्टानहरू पार गरेर अर्कोतर्फ आएर उनीहरूको पिछा गर्न थाल्छ। यता बाइकर ग्याङले उनीहरूलाई चेज गर्दै उनीहरूमाथि हमला गरिरहेका थिए, तर फ्युरियोसा र म्याक्स मिलेर बल्ल तल्ल बाइकर ग्याङलाई मार्न सफल हुन्छन्। केही बेरमा नै इमोर्टन जो पनि त्यहाँ आइपुगेर फ्युरियोसा माथि सुट गर्नै लागेको हुन्छ। यति नै बेला इमोर्टन जोको अंगारद नाम गरेको एउटा श्रीमती फ्युरियोसाको अगाडि आइपुग्छिन्। अंगारदलाई अगाडि देखेर उसले सुट गर्दैन, किनकि इमोर्टन जो कुनै पनि हालतमा आफ्नो बच्चा गुमाउन चाहँदैनथ्यो। यता नक्स पनि इमोर्टन जोको साथमा थियो। इमोर्टन जोले नक्सलाई बन्दुक दिएर फ्युरियोसालाई मार्न भन्दै ट्याङ्करमा पठाउँछ, तर ट्याङ्करमा चढ्ने बित्तिकै उसको हातमा बाँधिएको चेन एक ठाउँमा अड्किन्छ, जसले गर्दा नक्सको हातबाट बन्दुक खस्छ। इमोर्टन जोको मान्छेहरूले निरन्तर ट्याङ्करमा हमला गरिरहेका थिए। यही दौरान अंगारद ट्याङ्करबाट तल खस्छिन्। अंगारद खसेको देखेर उनलाई बचाउने चक्करमा इमोर्टन जोको मोन्स्टर ट्रक पल्टिन्छ। यता ट्याङ्करमा अरू चारजना केटीहरूले अंगारदलाई लिन फर्किन भनिरहेका थिए, तर म्याक्सले अंगारद गाडीको चक्कामा परी भनेर अगाडि बढ्न थाल्छ। फ्युरियोसा पनि म्याक्सको कुरामा सहमत हुन्छन्। अर्कोतर्फ हामी देख्छौँ इमोर्टन जो अंगारदलाई बोकेर चिच्याइरहेको थियो। यता म्याक्स र फ्युरियोसा निरन्तर अगाडि बढिरहेका थिए। अब हामी देख्छौँ इमोर्टन जोको अर्को श्रीमती केप ट्याङ्करको पछाडिको हिस्सा चेक गर्नको लागि जान्छन्, जहाँ उनले नक्सलाई भेट्छिन्। नक्सले केपलाई भन्छ, मैले इमोर्टन जोको खास हुने 3 मौका पाएको थिएँ, तर त्यो सबै मैले गुमाएँ। यसमा केपले भन्छन्, सायद त्यो तिम्रो भाग्यमा थिएन होला। उनीहरूको यात्रा निरन्तर चलिरहेको थियो। हेर्दा हेर्दै रात पर्छ। यति नै बेला उनीहरूको गाडी दलदलमा फस्छ। इमोर्टन जोको ग्रुपले निरन्तर उनीहरूको पिछा गरिरहेको थियो। त्यसैले म्याक्सले बाटोमा माइन्स बिछाइदिन्छ, जसमा इमोर्टन जोको केही गाडीहरू ब्लास्ट हुन्छ, जसले गर्दा उनीहरू त्यहीँ रोकिन्छन्। अब हामी देख्छौँ अंगारद आफ्नो अन्तिम सास लिइरहेकी थिइन्। इमोर्टन जोको डाक्टरले उनको पेटबाट बच्चा निकाल्छ, तर त्यो बच्चा पनि मरिसकेको थियो। डाक्टरले भन्छ, यो बच्चा बेबी बोय थियो र हेल्दी थियो। यो थाहा पाएर इमोर्टन जो रिसले आगो हुन्छ। अर्कोतर्फ नक्सले फ्युरियोसा र म्याक्सको मद्दत गर्ने निर्णय गर्छ। केप नक्सको साथमा थिए। नक्सले भन्छ, यदि हामीले गाडीको केबल अगाडिको रुखमा बाँध्यौँ भने सायद गाडी निस्किन्छ होला। त्यसपछि उनीहरूले त्यस्तै गर्छन् र फर्चुनेटली ट्याङ्कर दलदलबाट बाहिर निस्किन्छ। तर यति नै बेला बुलेट फार्मर उनीहरू भएको ठाउँतिर आउँदै गोली चलाइरहेको थियो। यो देखेर फ्युरियोसाले बुलेट फार्मरको गाडीमा भएको लाइटमा सुट गर्छिन्, जसले गर्दा लाइटको सिसा फुटेर बुलेट फार्मरको आँखामा जान्छ र अब बुलेट फार्मर अन्धो हुन्छ। तैपनि उसले अन्धाधुन्द गोली चलाइरहेको थियो। यो देखेर म्याक्सले फ्युरियोसालाई यदि केही बेरमा म आइन भने तिमीहरू अगाडि बढ्नु भन्दै एउटा पेट्रोलको क्यान र बम लिएर बुलेट फार्मरको गाडी भएको ठाउँमा जान्छ। म्याक्स गएको केही बेरमा नै ठुलो धमाका हुन्छ। यो देखेर उनीहरूलाई लाग्छ सायद म्याक्स मर्यो होला, तर केही बेरमा नै म्याक्स एक्लै बुलेट फार्मरको हतियारहरू बोकेर त्यहाँ आइपुग्छ। यानि म्याक्सले बुलेट फार्मरलाई मारिसकेको थियो। त्यसपछि उनीहरू फेरि अगाडि बढ्न थाल्छन्। बिहान भइसकेको थियो। म्याक्सले फ्युरियोसालाई सोध्छ, तिमी सबैजनालाई लिएर कहाँ गइरहेकी छौ? यसमा फ्युरियोसाले भन्छन्, म उनीहरूलाई ग्रीन प्लेसमा लिएर गइरहेकी छु, जहाँ मेरो जन्म भएको थियो। म्याक्सले फेरि सोध्छ, अनि तिमी किन इमोर्टन जोकोमा गएकी त? यसमा फ्युरियोसाले भन्छन्, म आफ्नो मर्जीले गएकी होइन, मलाई बच्चामा नै अपहरण गरेर लगिएको थियो। अब उनीहरू एउटा टावर भएको ठाउँमा पुग्छन्। फ्युरियोसा गाडीबाट ओर्लेर चिच्याउँदै आफ्नो आमा, आफ्नो कुलको नाम लिन थाल्छिन्। यो सुनेर त्यहाँ फ्युरियोसाको कुलको मान्छेहरू आइपुग्छन्, जसलाई भुबलिनी भनिन्थ्यो। फ्युरियोसाले उनीहरूलाई सोध्छिन्, ग्रीन प्लेस कता पर्छ? यसमा उनीहरूले भन्छन्, तिमीहरू जताबाट आयो त्यही बाटोमा ग्रीन प्लेस पर्छ। एक्चुअलीमा उनीहरूको गाडी दलदलमा फसेको ठाउँ नै ग्रीन प्लेस थियो। अब ग्रीन प्लेस दलदलमा परिणत भइसकेको थियो भने विषाक्त ग्यासहरूले गर्दा उजाड पनि भइसकेको थियो। यो थाहा पाएर फ्युरियोसा एकदमै दुखी हुन्छिन्। अब राति उनीहरू त्यहीँ बस्छन्। यहाँ फ्युरियोसाले म्याक्सलाई भन्छिन्, अब यहाँबाट हामी बाइकमा अगाडि बढ्नुपर्छ, तिम्रो लागि पनि एउटा बाइक छ। यसमा म्याक्सले भन्छ, म अब आफ्नो बाटो लाग्नेछु, म तिमीहरूसँग जान सक्दिन। अब भोलिपल्ट बिहान फ्युरियोसा अरू सबैजना सँगै अगाडि बढ्न थाल्छिन्। म्याक्स उनीहरूलाई हेरेर बसिरहेको थियो। यति नै बेला उसलाई आफ्नो छोराको भिजन आउन थाल्छ। उसले म्याक्सलाई उनीहरूसँगै जान भनिरहेको थियो। त्यसैले म्याक्स उनीहरू भएको ठाउँमा गएर भन्छ, अगाडि जानु बेकार छ, अगाडि केही पनि छैन। हाम्रो लागि सबैभन्दा राम्रो ठाउँ भनेको इमोर्टन जोको किल्ला हो, जहाँ खाना पानी बाँच्नको लागि चाहिने सबै सुविधाहरू छ। अहिले किल्लाको रक्षा गर्ने कोही छैन। इमोर्टन जो र उसको वार बोयज हाम्रो पिछा गर्दै बाटोमा नै छन्, त्यसैले हामी गएर किल्लामा कब्जा गर्नेछौँ। यो सब भने जस्तो सजिलो त थिएन, तैपनि सबैजना कि वार कि पार भन्ने सोचेर इमोर्टन जोको किल्लातर्फ फर्किन लाग्छन्। त्यसपछि हामी देख्छौँ बाटोमा बसिरहेको इमोर्टन जोको ग्रुपले उनीहरू किल्लातर्फ फर्किरहेको देख्छन्। यो देखेर इमोर्टन जोले बुझ्छ कि उनीहरू कोही नभएको मौका छोपेर किल्ला कब्जा गर्नको लागि गइरहेका छन्। त्यसैले इमोर्टन जो आफ्नो ग्रुप सहित उनीहरूलाई चेज गर्न लाग्छ। अब सुरु हुन्छ एकदमै रोमाञ्चक चेजिङ अनि एक्सन। यही लडाईँको दौरान फ्युरियोसाको कुलको केही मान्छेहरू वार बोयजले मारिदिन्छन् भने म्याक्स र फ्युरियोसा पनि घाइते भएका थिए। इमोर्टन जोले उसको श्रीमती टोस्टलाई समातेर आफ्नो गाडीमा हालेर लैजान्छ। यो देखेर घाइते भएकी फ्युरियोसा पनि इमोर्टन जोको गाडीमा हामफाल्छिन्। टोस्टले इमोर्टन जोको ध्यान भड्काउँछिन्। यही मौका छोपेर फ्युरियोसाले उसको मुखमा भएको सास लिने मास्क निकालिदिन्छे, जसले गर्दा इमोर्टन जोको मृत्यु हुन्छ। अब बचेको सबैजना इमोर्टन जोको गाडीमा आउँछन्, तर नक्स आफूलाई स्याक्रिफाइस गर्दै ट्याङ्करमा नै बसेर ट्याङ्करलाई पल्टाएर बाटो ब्लक गरिदिन्छ, जसले गर्दा बाँकी बचेको इमोर्टन जोको वार बोयज अगाडि बढ्न पाउँदैनन्। यता फ्युरियोसा गम्भीर घाइते भइसकेकी थिइन्। उनको शरीरबाट धेरै रगत बगिसकेको थियो। त्यसैले म्याक्सले उनलाई आफ्नो रगत दिन्छ अनि म्याक्सले भन्छ, मेरो नाम म्याक्स हो। अब फाइनली उनीहरू इमोर्टन जोको किल्लामा पुग्छन् र त्यहाँ भएका मान्छेहरूलाई इमोर्टन जोको लास देखाउँछन्। इमोर्टन जोको लास देखेर प्राय सबैजना खुसीले रमाउन थाल्छन् अनि अब किल्लामा भएका वार बोयजले फ्युरियोसालाई आफ्नो नयाँ लिडर बनाउँछन्। यति नै बेला माथिबाट पानी निरन्तर खोलिन्छ, जसले गर्दा सबै खुसीले रमाउन थाल्छन्। त्यसपछि फ्युरियोसाले देख्छिन् कि म्याक्स जो मात्र उनीहरूलाई मद्दत गर्नको लागि आएको थियो, ऊ आफ्नो बाटो लाग्छ। अब फ्युरियोसाले हेर्दा हेर्दै म्याक्स भिडमा हराउँछ र यो सँगसँगै फिल्म पनि समाप्त हुन्छ।